महिमा होस्। हामी आजको वचनलाई सुरु गरौँ। आजको वचनलाई ध्यान दिएर सुन्नुहोस्। मोबाइल साइलेन्ट है, कसैको मोबाइल अन छ भने साइलेन्ट गर्नु होला। सूचना भन्न बिर्सेँ मैले। हुन्छ, आज हामी चाहिँ परमेश्वरको वचनबाट केही कुराहरू सिक्छौँ। आज हामी विश्वासीले नोटिस के गर्नुपर्छ त? हाम्रो जीवनलाई हामीले हेर्नुपर्छ। म क्रिस्टियानिटीमा आइसके पछाडि मेरो जीवनमा जिरो लेभलको परिवर्तन थियो, जिरो लेभलको। जब म प्रभुमा आएँ क्या, अनि केही पनि भएन है। विश्वास गरेर प्रभुमा आइसके पछाडि त हाम्रो जीवन त आशिषित हुन्छ भन्ने सुनेको थिएँ, झन् जीवन डामाडोल पो हुन्छ है। एउटा कुरा चाहिँ मैले पर्फेक्ट पाएँ, परमेश्वरमा आइसके पछाडि लगभग एक डेढ वर्षको हाराहारीमा परमेश्वरले मलाई एउटा बेस्ट कुरा दिनुभयो, जो चाहिँ म लाइफमा कहिले पनि बिर्सिन्न, त्यो परमेश्वरको कुरा है। तर अरू कुरा केही पनि थिएन, न आर्थिकमा उन्नति थियो न केही थियो, सबै कुरामा त्यो अशान्ति, त्यो जे जे एउटा विश्वासीको जीवनमा हुन नपर्ने कुराहरू थियो, त्यो कुरो मेरो जीवनमा थियो। म परमेश्वरमा आइसके पछाडि कुरा गर्दैछु। एउटा त बेस्ट चिज पाएँ है, कहिले पनि नगुम्ने, सधैँभरि याद रहने एउटा बेस्ट चिज चाहिँ मैले पाएँ, नपाएको होइन, दिनुभयो परमेश्वरले अनुग्रह गर्नु। तर लाइफ सेम थियो, लाइफ चाहिँ सेम थियो। अब के पाएँ त मैले, तपाईँलाई प्रश्न होला, तपाईँलाई थाहा छ सबैजनालाई है, त्यो भनिरहनु पर्दैन। तर अरू चाहिँ केही थिएन मेरो लाइफमा, जिरो लेभल थियो। आयौँ बिहान, विश्वासी थियौँ हामी, नर्मल प्रार्थना गऱ्यौँ, बिहान उठ्यो त प्रार्थना है। अनि मैले भन्न खोजेको कुरा के भयो भन्नुहुन्छ भने, जिरो लेभलको लाइफ विश्वासमा बढेकै छौँ, नर्मल विश्वासी छौँ, बिहान उठेका छौँ, प्रार्थना गरेका छौँ, अनि अब फेरि दिउँसो पनि मजाले आराधना गर्थ्यौँ, अनि बेलुका पनि फेरि प्रार्थना हुन्थ्यो है। उस्तै परी हामी त घरेलु सङ्गति टाइपको हाम्रो वरिपरिका दुईजना मिल्थ्यौँ, हामी मजाले गर्थ्यौँ, प्रायः हाम्रो घरमा सङ्गति भइरहन्थ्यो। सुन्नुहोस् है ध्यान दिएर, सङ्गति छ, प्रेयर छ, आराधना पनि छ, उपवास फास्टिङ त म झन् कति बस्दै बस्थेँ। बरु अहिले एज अ पास्टर भइसके पछाडि म त्यति कडा फास्टिङमा गइरहेको छैन जति कडा फास्टिङमा त्यो बेला बस्थेँ नर्मल विश्वासी हुँदाखेरि। अस्ति त बिहान बेलुका नखाने बसेको थिएँ, त्यो अन्ठाम छ। तर अहिले पनि म फास्टिङमै छु। यो नर्मल फास्टिङ भयो यिनीहरू त। तर त्यो बेला टाइट थियो, 40 दिनको फास्टिङ, बिहान सुरु भएपछि एकैचोटि बेलुका 6-7 बजेपछि, 7 बजेपछि फुकाएर बल्ल खाने, त्यहाँभन्दा अगाडि खाने थिएन। अब हाम्रो पनि फास्टिङ बढ्छ, अब आउने उसबाट हाम्रो पनि फास्टिङ बेलुका 6 बजीसम्म है, बेलुका 5 बजीसम्म 6 बजीसम्म हामी स्टार्ट गर्छौँ। 3 दिनको फास्टिङ हुन्छ, 5 बजीसम्म केही नखाने, अनि त्यो मिल्यो भने हामी त्यही अनुसार गर्छौँ। त्यस टाइममा तपाईँलाई भन्छु पछि। तर यहाँनिर मैले भन्न खोजेको कुरा के छ भन्दा, त्यो बेला विश्वासी हामी हुने बेला लाइफ बेस्ट थिएन। अब बिमारी पनि भइराख्ने, हस्पिटल पनि अब हल्का फुल्का हल्का फुल्का है जाने, अब खर्च, अनि स्यालेरी पनि धेरै थिएन, तपाईँलाई थाहा छँदैछ, 10-12 हजारले हामीले गुजारा गर्नुपर्ने हाम्रो सिचुएसन थियो। विश्वासी छौँ, नर्मल प्रार्थना गरिरहेको छौँ, तर पनि फेरि लाइफ त्यस्तै। यो किन हुन्छ त भन्ने कुरा अहिले जब हामी जुन कुरा हामीले गर्नुपर्ने थियो त्यो कुरा हामीले गऱ्यौँ नि, त्यसपछि बल्ल हामीलाई चाहिँ महसुस भयो, अँ हो, हो रहेछ, हो रहेछ भनेर। सुन्नुहोस् है ध्यान दिएर, परमेश्वरको एउटा वचनले के भन्छ भन्दा, हिब्रू 12:14 पवित्रताई बिना परमेश्वरलाई देख्न सकिँदैन भन्छ, पवित्रताई बिना भन्छ। फेरि एफिसी 1:4 पढ्दै गर्दा हामी पवित्र र निष्कलङ्क हुनको लागि संसारको उत्पत्ति हुनभन्दा अगाडि नै चुनिएको अरे परमेश्वरको राज्यमा।
त्यो संसार बन्नुभन्दा अगाडि हामी चुनिएको रहेछ। किन चुनिएको रहेछ भन्दा पवित्र र निष्कलङ्क हुनको लागि रहेछ। सुन्नुहोस् है, एकदम ध्यान दिनुहोस् है, आजको यो टपिक तपाईँलाई उ गर्छ। म विश्वासी थिएँ, प्रार्थना गर्थेँ, बिहान गर्थेँ, बेलुका गर्थेँ, दिउँसो पनि आराधना चल्थ्यो। 3 टाइम प्रार्थना डानियलले चाहिँ गर्छ, 3 टाइम चल्थ्यो। तर जीवनमा आशिष भन्ने कुरा चाहिँ थिएन। एभरेज नर्मल एउटा अरू अरू व्यक्ति जसरी जिरा हुन्छन् संसारतिर, नर्मल्ली आफ्नो काममा जाने आउने खाने बस्ने सुत्ने, 10-12 हजार कमाउने, 15-20 हजार कमाउने है, नर्मल खालको जीवन हामी जिरहेको थियौँ। 2075 साल, 2076 साल, 77 गयो, 78 गयो, 4 वर्ष जाँदा पनि हामी जस्ताको जस्तै। अनि यत्रो 4-5 वर्ष, अझ त्यो 5 वर्ष जति भनौँ, 76 सालमा पनि अझ गर्ने हो नि त। गर्दाखेरि 4-5 वर्षसम्म पनि हाम्रो जीवनमा कुनै पनि चेन्जेस थिएन। मैले भने नि एउटा आशिष चाहिँ मैले पाएको थिएँ, खतरनाक पाएको थिएँ, बस त्यो एउटा मात्रै हो। तर जीवनमा सुख शान्ति चैन भन्ने कुरा थिएन। अब त्यो एउटा आशिष भनिहालेँ, पास्ने आउँछ विवाह भयो, त्यही हो आशिष मैले पाएको भनेको। यति बेस्ट पार्टनर, मलाई साथ दिने, फुल टाइम उ गर्ने, ल भन्ने, यो चाहिँ ब्लेसिङ थियो मेरो लागि, अरू केही थिएन। दुःख गर्न जाने, दिनभरि होटलमा अर्काको भाँडा माझ्न जाने हो, दुःख गर्ने हो। ऊ पास्ने आमालाई फेरि कस्तो छ भन्नुहुन्छ भने अलिकति फोहोर देख्नुहुन्न, घिङ्गा घिङले घिङ हुन्छ नि, अनि वाक्क आउने हो त्यस्तो। त्यस्तो मान्छे अब होटलमा अरू अरूको भाँडा माझ्ने, यता त्यता फोहोर सोर्दा उसलाई कति भयो, तर पनि ऊ चाहिँ सहेर गरिरहेको थियो त्यस्तो। ठिक छ, प्रभुको अनुग्रहले पछि हामी चाहिँ त्यो लघुवित्तमा हामीलाई जब परमेश्वरले मिलाउनु भयो मिराकल्ली, त्यो अर्कै कुरा हो। तर यहाँनिर चाहिँ होटलमा स्टार्टिङमा ऊ भाँडा माझ्ने अनि ल्याउने, त्यो अब कस्तो थियो भन्दा खाना लिएर आइदिन्थिन्, उसले खाजा नखाई नखाई मलाई बोकेर आउँथे, अनि घरमा बुढाबुढी मिलेर खाइन्थ्यो, दुईजना मिलेर। कहिले कहिले अब तलमाथि कुरा भयो, मलाई रिस उठ्यो नि खाजा साजा घोटाइदिन्थ्यो, ला तेरो खाजा खान्न, तैँले ल्याएको खाजा खान्न। त घमण्ड अलिकति भन्न खोजेको अशान्ति थियो, जीवनमा परिवर्तन थिएन है। अब रक्सी खाने केही थिएन, गाँजा त्यस्तो केही थिएन, तर जीवन ठिक थिएन। बियर चाहिँ खान्थे है, उपास्ने आमाको अगाडि नि खाएको, नखायो होइन, खाना चाहिँ खान्थे। त्यस्तो थियो लाइफ, सुधार केही थिएन। पछि त्यो कुरालाई पनि छोडियो। अनि मैले भन्न खोजेको कुरा, विश्वासीको लाइफमा नर्मल्ली लाइफ, अब तपाईँ संसारमा हुँदा पनि त्यही जीवन जिरहनु भएको छ र परमेश्वरमा आइसके पछाडि त बाइबलले भन्छ हामी विशेष निगाह प्राप्त गरेको, हामी अनुग्रह प्राप्त गरेको, दुष्ट हाम्रो खुट्टा मुनि हो रे, हामी आशिषको मूल हो रे, हामी येशूको गरिबले धनी। वचन त कति छ कति छ, तर लाइफ चेकआउट गर्दाखेरि चाहिँ संसारमा हुँदा जस्तो थियो त्योभन्दा 1% परिवर्तन होला। जस्तै मेरो संसारमा हुँदा संसारमा हुनभन्दा अगाडि अलिकति परिवर्तन, के परिवर्तन भन्दा त्यही मैले भने नि पास्ने आमालाई विवाह गरेँ, त्यति हो। ब्लेसिङ भनेको कुरा त्यति मात्रै थियो। आज हरेक विश्वासीको त्यस्तो लाइफ किन हुन्छ? किन हुन्छ? मैले मेरो जीवनबाट त्यो कुरा भेटाएको भएर तपाईँलाई भन्दैछु। के रहेछ भन्दा वास्तवमा मेन कुरो हो, मैले हिजो पनि यहाँ फास्टिङ प्रेयरमा सेयर गरेको थिएँ, हामीले आफ्नो जीवनबाट पुरानो कुराहरू ननिकालेको भएर अथवा हामीले आफ्नो जीवनबाट पापका कुराहरू ननिकालेको भएर हाम्रो जीवनमा त्यति परिवर्तन देखिँदैन। जबसम्म तपाईँले आफ्नो पापलाई जरैदेखि निकालेर आफ्नो जीवनबाट फाल्नुहुन्न, तपाईँको समस्या पनि जरैदेखि उख्लेर जाँदैन मेरो प्रियहरू। जबसम्म पुरानो कुरा तपाईँको जीवनबाट तपाईँले जरैदेखि उकालेर फाल्नुहुन्न, तपाईँको जीवनमा पनि जरैदेखि सुधार हुँदैन। त्यो पनि गर्ने मैले पहिला जसले जहाँ बोलाए पनि गइदिने, मम्मीले ल आइज भने गयो नि, खानाको लोभी ल जाऊँ भने गयो खायो है, फलानु अरे यो अरे ढिलो ल ल्याउनु ल्याउनु खायो, पैसा पनि ल्याउ ल्याउ ल्याउ, जेसुकै होस् दक्षिणा सक्षिणा नमतलब ल्याउ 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 ल्याउ, पैसा अन्य कुरो त दिनुपर्छ, किन भन्दा पैसा थिएन त्यतिखेर है। जे पनि त्यो अनि सुर्ती लिन जा भने पनि अब गइदिने, चुरोट लिन जा भने पनि गइदिने, फलानु गर्न यो गरे अँ हुन्छ गरिदिने, त्यस्ता कुराहरू हामीमा थियो पहिला। 2 कोरिन्थी 5:17 के भन्छ भन्दा, हेर पुरानो सबै बिति गयो, सबै कुरा नयाँ भयो। अब हामी ख्रिस्टमा नयाँ सृष्टि हौ भन्छ, नयाँ सृष्टि। तपाईँ र म आज परमेश्वरमा नयाँ सृष्टि हौ भने पुरानो कुरा यदि हामीले लियो भने कसरी हाम्रो जीवनमा सुधार हुन सक्छ? पुरानो कुराले हामी कहिले पनि आश्रित हुन सक्दैनौँ। गीत छ नि, पुरानो मनले कहिले आश्रित हुँदिनँ म, पुरानो सोच बोकेर स्वतन्त्र हुँदिनँ म, है। आज हामी परमेश्वरमा आइसके पछाडि हामी पुरानो कुरामा लागिरहन्छौँ, ए चाडबाड चाडबाड चाडबाडको पछि दौडिरहन्छौँ। क्रिसमसको दिन चर्च आउनुहुन्न फेरि तपाईँ, तर दौडिरहन्छौँ चाडबाडमा, कहाँ छ के छ, प्रभुको मतलब भएन हामीलाई, तर अरू अरू कुरामा मतलब भइरहेछौँ। भनेपछि अझै पनि तपाईँ पुरानो कुरामा अल्झिरहनु भएको छ। तपाईँ अझै पनि रिसाउने, घमण्ड गर्ने, अझै पनि नचाहिने नचाहिने कुराहरू बोल्ने गर्नु, अझै पनि तपाईँ पुरानो कुरामा हुनुहुन्छ, तपाईँ नयाँ कुरामा आउनुभएकै छैन त कसरी तपाईँको जीवनमा परमेश्वरले पनि काम गरोस्? अब जस्तै उदाहरणको लागि एउटा मोबाइल, मेरो मोबाइल अहिले मसँग छैन यहाँ, एउटा मोबाइल लिनुहोस्। अब मेरो मोबाइल ल, त्यो मोबाइल मैले चलाएको 3 वर्ष भयो, त्यो मोबाइल चलाएको, त्यो मोबाइल 3 वर्षमा अब पुरानो भयो कि नयाँ छ? पुरानो कि नयाँ फोन? पुरानो। अब त्यो पुरानो फोनमा टावर पनि टिप्न छोड्यो मान्छेले, ए पाठो तपाईँलाई फोन आउँदा फोनै लाउँदैन के हो भनिरहन्छ। टावर दिन्न राम्रोसँग, नेट राम्रोसँग चलिरहँदैन, अब भिडियो एडिट गर्नलाई मिलिरहेको छैन, त्यो अर्कै टाइपको त के हो के हो, कता हो कता हो, क्वालिटी नै लो टाइपको भइसक्यो त्यो फोन, है। सुन्नुहोस् है, त्यो पुरानो फोन त्यस्तो छ मेरो। अब त्यही पुरानो फोन लिएर बस्यो भने अब युट्युबमा नयाँ नयाँ कुरा अपडेट आइसक्यो कुरो क्या, होइन? अब त्यो फोनमा फोन आउँदा टावर पनि, मेसेज पनि आउँदैन, फोन पनि आउँदैन, अब इम्पोर्टेन्ट कलहरू पनि मिस भयो भनेपछि अब त्यो फोन मैले मसँग राखेर काम छैन। अब त्यो पुरानो फोन फालेर मैले नयाँ फोन लिएँ भने के हुन्छ भन्दा फेरि मेरो फोनमा टावर आएर चाहिँ मान्छेले मलाई फोन गर्दा लाग्ने, मेरो नेटहरू चल्ने, युट्युबमा जे जे अपडेट भएको छ अब त्यो फोनमा धान्छ कि धान्दैन, राम्रो ब्रान्डेडवाला फोन लिएर त्यो अनुसारको मैले गर्ने गरेँ भने के हुन्छ भन्दा त्यो नयाँ फोनमा मैले फेरि नयाँ नयाँ फिचर्सहरू पाइरहेको हुन्छु, अनि त्यो नयाँ चाहिँ नयाँ तरिकाले बढिरहेको हुन्छ। अब त्यो नयाँ फोन चाहिँ पुरानो जस्तो हुँदैन, हुन्छ र? नयाँ फोन पुरानो जस्तो हुन्छ र फेरि हुन्छ र? हुँदैन। किन नयाँ फोन नयाँ जस्तो पुरानो जस्तो हुँदैन? किन भन्दा त्यो पुरानो फोन पुरानै हो, त्यो डब्बा भयो, त्यसको काम छैन। अब नयाँ फोन मेरो हातमा आयो, अब त्यो नयाँ फोन चाहिँ नयाँ तरिकाले नै चल्छ। त्यस्तै जस्तो ख्रिस्ट येशूमा आज पहिला तपाईँ पुरानो हुनुहुन्थ्यो संसारबाट, अब तब प्रभुमा आउनुभयो तपाईँ मान्छेले भन्छ बप्तिस्मै लिए होइन मैले, के भयो त? अरे बप्तिस्मा लिनुहोस् नलिनुहोस्, ग्रहण गर्नुहोस् नगर्नुहोस्, जुन दिन प्रभु येशू भनेर चर्चमा आउनुभयो त्यही दिनदेखि प्रभुको स्वर्गदूत तपाईँको अघि पछि घुम्न थाल्छन्। बुझ्नुभयो नि? जुन दिन प्रभु भनेर आउनुभयो सकियो। बप्तिस्मा लिएपछि म चुरोट छोड्छु, स्वर्गदूतले गाला पड्काउँछन् तपाईँलाई, तेरो बप्तिस्मा मैले ग्रहणै गरेँ होइन, ग्रहण गरेपछि गरौँला नि। ए मेरो त क्रिया गर्न ह, प्रिया गर्न ह, यो गर्न ह, त्यो गर्न ह, पहिला कहाँ ग्रहण गर्ने, अहिले गर्दिनँ। तपाईँ प्रभुको लागि तयार हुनुहुन्न, यसको मतलब तपाईँ प्रभुको लागि तयार हुनुहुन्न। तपाईँले ग्रहण गरे नि नगरे तपाईँ चर्चमा प्रभु येशूमाथि भरोसा गरेर आइसके त सकियो के कुरो? किन भन्दा बाइबलले भन्छ विश्वास गरिसके पछाडि तपाईँ येशूको हुनुभयो, तपाईँ परमेश्वरको सन्तान हुनुभयो तपाईँको विश्वासको कारणले। विश्वास भएर त चर्च आउनुभयो होला नि त, ग्रहण नगरे नि, हो कि होइन? अनि त्यही दिन परमेश्वर तपाईँको अघि पछि घुम्नुहुन्छ। अब भनेपछि तपाईँ पुरानो फोन चाहिँ ढुटुटुटु बदल्न थाल्नु पनि सकियो फेरि। अब नयाँ फोन लिएर होइन मलाई पुरानो फोनको स्पिकर चाहियो भनेर नयाँ फोनको स्पिकर निकालेर पुरानो फोनको स्पिकर हाल्नु भने थोरै टिक्छ। पुरानो फोनको डिस्प्ले हाल्छु भने नयाँ फोनको डिस्प्ले निकालेर पुरानो फोनको, ठिक छ फोन नयाँ छ तर डिस्प्ले मलाई पुरानो फोनको चाहियो, डिस्प्ले मलाई स्पिकर चाहिँ पुरानो फोनको चाहियो, बटन मलाई पुरानो फोनको चाहियो, त्यो पुरानो फोनको खोल छ नि पछाडिको खोल, त्यो पुरानो खोल चाहिँ मलाई नयाँ फोनमा चाहियो भन्न थाल्नु भने के हुन्छ? नयाँ फोन नयाँ जस्तो हुन्छ? हुँदैन। नयाँ फोन पनि तपाईँको त्यही पुरानो जस्तै हुन्छ। अनि त्यसले पनि त्यही हो, त्यस्तै हो फेरि। अब राम्रोसँग टिक्न सकिरहेको हुँदैन।
अब अलिअलि नयाँको नयाँ भएको कारणले अलिअलि नयाँ नयाँ कुराहरू काम गर्ला, तर पूर्ण रूपमा नयाँ चाहिँ होइन त्यो, किन डिस्प्ले फेरिदिनु भयो, स्पिकर फेरिदिनु भयो, बुझ्नुभयो? त्यो कारणले यदि आज हामी ख्रिस्टमा छौँ भने हामी टोटल्ली नयाँ भएर जिउन पर्यो, पुरानो सबै कुरा हाम्रो आफ्नो जीवनबाट नाश गरिदिनु पर्यो क्या। यदि पुरानो कुराहरूमा तपाईँ अझै पनि अड्किरहनु भयो, के भयो त नि पास्टर बा, अब मन राखिदिनु पऱ्यो क्या छोरीको, तपाईँको छोरा र छोरीको चक्करमा तपाईँले कति ठुलो आशिष गुमाउनु भएको छ भने तपाईँले बिर्सिनु भएको छ। मलाई पनि मम्मीले भन्दा ए तैँ रहेछस् नाटक, मैले भने निर्णय गरेँ, मम्मी भयो ल मेरो परिवार मलाई टेन्सन नदिया, मामा ल म गर्दिनँ, ल कान्छा बा कान्छा ल म गर्दिनँ, यस्तो यस्तो चिजबाट म अलग छु, अबदेखि मलाई यस्तो कुरा नभन्नु भनेको, ए नाटकुटा गर्ने हाम्रो आडामा पनि छन् त तेरो जस्तो क्रिस्चियन त, उनीहरूको घरमा झन् भजनै गाइरहेको हुन्छन् दिनदिनै, सुनिन आउँछ हामीले, उनीहरूले खान्छन् के अरे, उनीहरूले ल्याउँछन् के अरे, उनीहरूले गर्छन् के अरे, अस्ति पठाएको ल्याए के अरे, अस्ति गरेको खाए के अरे, अस्ति दिएको गरे के अरे भनेर चाहिँ भन्थे मलाई। जाऊ तिनैलाई भन, मलाई नभन यहाँ भनेर मैले भनिदिन्थेँ। बहिनीले नि मलाई बोलाइन्, ल दाइ आउनुपर्छ है, यस्तो यस्तो दिन छ, तपाईँ आउनुपर्छ, तपाईँ र म दाजुबहिनीको दिन हो। के को दाजुबहिनी, दाजु खली भोलि जाऊ, म परमेश्वरको, मेरो र परमेश्वरको दिन हो, अरू केही दिन होइन भनेर म गइनँ। बहिनी मसँग 1.5-2 महिना रिसाएर बोलेन। ए अरूहरूलाई दाइ बनाउनु पऱ्यो भने त अरूहरूलाई दाइ बनाउँदै हिँड्छन् है। 7-8 वर्ष, 7-8 नभन, मैले 5 वर्ष जति भयो, जति पनि दाइ बनान् सब दाइले धोका दिएछन् तिनलाई, केवल धोका दिने काम मात्रै भइरहेछ। किन भन्दा रियल दाइ त म थियो नि त, म हो नि त, हो कि होइन? मैले के गरेँ, मैले नराम्रो गरेँ र मैले त उसको मन दुखाउन खोज्दा भन्दा पनि परमेश्वरको मन मेरो जीवनबाट दुख्न भएन भनेर बहिनी तिम्रो कुरा म मान्दिनँ भनेर बहिनीको कुरा नमानिकन परमेश्वरको कुरा मैले मानेको है। ठिक छ, त्यो बेला मैले परिवार गुमाएँ होला, एउटा परिवार मेरो जीवनबाट आउट भयो, तर परमेश्वरले आज मलाई सयौँ परिवार दिनुभएको छ। आमेन, हालेलुया, हालेलुया। त्यस्तो हुन्छ। मैले छोडिदिएँ, अब मलाई चाडबाडमा नबोलायो, ए तेरै रहेछ नाटक हो, नाटकुटी गर्छ त तिमीहरूले टाउको, म आउन्न भने चाहिँ आउन्न, मेरो पुरानो कुरा मैले छोडिदिएँ, म नयाँ हो, म नयाँ सृष्टि हो। ल आउँदा बाटो आउँदै गर्दा भान्जा आज छोरा बाटो आउँदै गर्दा यसो त्यो तिमी आउँछौ हो, त्यही बाटोमा लोकल पाइन्छ ल्याइदेऊ है अरे, चाहियो लोकल आफै आऊ, तिम्रो नोकर बस्यो ल्याउनु म होइन, अन्त पाइन्न त्यहीँ पाइन्छ के त्यो ल्याउ, त्यहीँ तिमी आफै जाऊ, म जान्न। बाटो आउँदै गर्दा सुर्ती ल्याइदे त, नोकर बस्या सुर्ती ल्याउनलाई मबाट हुन्न त्यो काम। आजभोलि के भन्छ त, सुरु सुरुमा त धेरै गाली खाइयो, ए नाटक गर्छ, मलाई भन्दा पनि पास्ने मलाई फोन गरेर ल्याइदेऊ है उताबाट आउने बेलामा, पास्नेले क्यार्ने हो मलाई, के को ल्याउने हो र ल्याउने ए हुँदैन हुँदैन, मैले मेसेज पठाएँ हुँदैन, त्यस्तो हामीबाट हुँदैन, म साह्रै नाटकुटा गर्ने, हाम्रो आडामा नि बसेछ नै क्रिस्चियन, उनीहरूले त गर्छ नै, तिमीहरूको रहेछ नाटकुटी, हुनी सुनि केही होइन, अन्त किन 4 वर्ष अलरेडी भएको थिएन नि त, हुनी सुनि केही होइन भने ठिकै छ भने एक दिन परमेश्वरले मुखमा ताला लाउनुहुन्छ भने त्यसरी गर्यो। गर्दा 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 लास्ट टाइम म इन्डिया गएँ। अनि इन्डिया जाँदाखेरि चाहिँ अनि हाम्रो भान्जा दाईहरू अब खाने टोली हो नि त उनीहरू त होइन, अनि धेरै कुराहरू भान्जाहरू म इन्डिया जाँदा के भयो भन्दा यो भइन्जेल चाहिँ यो यहाँ 12-13 दिन बस्छ, 12-13 दिन बसिन्जेल चाहिँ हामीले घरमा रौसी नराम्रो कुरा केही पनि हुल्नुहुन्न है भनेर म बसिन्जेल चाहिँ त्यहाँ नहुल्ने भन्ने निर्णय गरेर त्यसरी नै तिनीहरू अगाडि बढे क्या। फेरि हाम्रो मामाहरू अस्ति बर्थडे पार्टीमा बोलाउनु भयो अलि पहिले हो, 1.5-2 वर्ष अगाडि, अनि आउनु मिल्दैन भने, किन भनेको तपाईँहरूको पार्टीमा फेरि जान्छ दारू, हामी त्यही भएर नआउने भनेको, होइन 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 तिमी ढुक्क भौ, आज त्यस्तो केही पनि ल्याइँदैन भनेर त्यो दिनमा चाहिँ हामी गयौँ। गएको त्यहाँ साँच्चै धेरै मान्छेहरू थिए, भन्न नि भने ए दारू खै खै दारू बिना नि पार्टी हुन्छ, ए के हो यस्तो, होइन होइन आज मेरो भान्जा आछन् स्पेसल्ली म ल्याउँदिनँ भनेर चाहिँ त्यो कुराहरू अभोइड गरियो क्या। आमेन। कुनै दिन त्यही कुरा ल्याइज भन्थ्यो भने आज परमेश्वरले त्यही कुरा अब यो गयो भने अगाडि खानुहुन्न ल्याउनुहुन्न भन्ने परमेश्वरले बनाइदिइसक्नु भएको छ क्या। भनेपछि मैले भन्न खोजेको कुरा त्यो कुरा तपाईँले पनि छोड्न पर्यो। सुरुमा छोड्न गाह्रो हुन्छ, धेरै सुन्न पर्छ, तर जब छोड्नुहुन्छ नि त्यही छोड्नको कारणले गर्दा तपाईँको जीवनमा भएका बन्धनहरू जरैदेखि टुक्रा टुक्रा भएर तोडिने हो क्या मेरो प्रियहरू, जरैदेखि। त्यसपछि तपाईँले हेर्नु भने हामी सेवकाईमा लाग्यौँ, परमेश्वरको पछि हिँड्यौँ, त्यसपछि झन् अब रिसाउनु हुँदैन। ए हो, अँ पास्नेमा बिचरा नखाइ नखाइ खाजा लाउँदै लातेर खाजा भनेर माटै माटोमा कोल्टाएर फालिदिने मान्छे मै थिएँ। अब पास्ने आमाले ल्याएको खाजा त्यसरी फाल्ने मान्छे आज परमेश्वरले मैले खाना बनाएर मेरो हातले खुवाउने पनि परमेश्वरले बनाउनु भएको छ। आमेन। परमेश्वरले नम्र बनाउनु भयो कि मलाई। दुखाएर ल्याएको नि त पास्ने आमाले, हो कि होइन? दुखाएर खाओस् भनेर ल्याएको। म घोटाउने हो त नि घमण्ड आएर। 2 महिना 3 महिना नै भएको थिएन बिहा गरेको, 3-4 महिना भएको थियो होला है। तर आज के भन्छ, मैले खाना बनाएर खुवाउने अवस्था परमेश्वरले बनाउनु हो नि त, होइन? त्यो कारणले मैले भन्न खोजेको कुरा, जस्तो गर्छ त्यस्तो भोग्न चाहिँ पर्छ। त्यो कारणले तपाईँको जीवनमा पनि आज घटी कमी छ, पापमय स्वभावहरू तपाईँको लाइफमा काम गरिरहेको छ, त्यो जरैदेखि उखाल्न जरुरी छ। रिस छ, उखाल्नु जरैदेखि। घमण्ड छ, उखाल्नु जरैदेखि। जे पाए त्यही बोल्ने बानी छ, उखाल्नु जरैदेखि। नम्रपन ल्याउनुहोस्, किन भन्दा यसले गर्दा तपाईँ स्वर्ग जान अड्किन पनि सक्नुहुन्छ। बाइबलले भन्छ प्रकाश 21:8 झुटा बोल्नेहरू नरकको आगोमा जान्छन्। झुट सजिलै बोल्नुहुन्छ, फेरि सजिलै बोल्नुहुन्छ, जे हो त्यही भन्नु पर्यो नि त, जे हो त्यही गर्नु पर्यो नि त। छुट्टी चाहियो तपाईँलाई, अब भन्नुहुन्छ मेरो त मम्मीलाई सन्चो छैन, बस म भोलि काममा आउँदिनँ होला, मेरो मम्मीलाई हस्पिटल लिएर जानुपर्ने भयो। ए हो र, ल हुन्छ हुन्छ लैजाऊ। जब कि भोलि उसलाई थकेलाएर रेस्ट गर्नको लागि छुट्टी मागिरहेछ, तर झुट बोल्यो, त्यो पनि एउटा झुटै हो। नर्मल लाग्छ तपाईँलाई, तर झुट बोल्ने वास्तवमा त झुट चाहिँ दुष्ट आत्माको काम हो मेरो प्रियहरू। झुटको पिता हो शैतान चाहिँ। अनि तपाईँले चाहिँ झुट बोलेर महिमा गरिदिनुहुन्छ दुष्ट आत्मालाई। नर्मली झुट बोल, अझै पनि मैले हेरेर हुन्छु बेला बेला कसले के भन्छ भनेर। गरेको हो यस्तो? अँ गरेकै छैन। झुट। मसँग झुट बोलेर के हुने हो र? खाएको? अँ खाएकै होइन। मसँग झुट बोलेर के हुने हो र? झुट बोल्यो नि के हुन्छ त? अब समस्या झन् बढ्यो। पश्चाताप गर्नुहोस्, ठिक छ, पश्चाताप तपाईँ गर्नुभयो, क्षमा माग्नुभयो प्रभुसँग, क्षमा हुन्छ नहुने होइन, दण्ड चाहिँ आएरै छोड्छ। किनभने तपाईँले पाप गर्नुभएको छ नि त, दण्ड त दिनुहुन्छ परमेश्वरले। दाउदलाई पनि दण्ड आयो। के दण्ड आयो? दाउदले व्यभिचार गर्यो, क्षमा गर्नुभयो परमेश्वरले, नगरेको होइन, उतिरै क्षमा गर्नुभयो। तर 3 वर्षपछि तपाईँले दाउदको लाइफ 3 वर्षमा केही नै भएन फेरि, तर 3 वर्षपछि चेकआउट गर्नुभयो भने दाउदको जीवनमा यति ठुलो दण्ड आयो कि दाउदको छोरीलाई दाउदको छोराले दाइ चाहिँले बलात्कार गरिदियो, पहिलो दण्ड। दोस्रो दण्ड दाउदको 10वटा उपपत्नीसँग दाउदकै छोरा सुतिदियो, इजरायलले देख्ने गरेर खुल्लम खुल्लामा छतमा, दोस्रो दण्ड। फेरि दाउदकै छोराले दाउदको सिंहासन खोज्न खोज्यो र दाउदलाई चाहिँ त्यो सिंहासन छोडेर नाङ्गो खुट्टा भाग्न पर्यो, दण्ड। धेरै समयसम्म दाउदले दण्ड भोगे, धेरै समयसम्म। क्षमा चाहिँ भएको थियो, क्षमा चाहिँ भएको थियो। दाउदले आफ्नै छोरो मरेको पनि देखे जन्मिने बित्तिकै। क्षमा भयो दाउदको पाप, क्षमा नभएको होइन। सबैले भन्नुहोस् त, पाप क्षमा भयो, पाप क्षमा भयो, तर दण्ड आयो। आज मौका छ तपाईँहरूलाई जरैदेखि आफ्नो जीवनमा पाप उखालेर फाल्ने। म पनि 4 वर्ष भइसक्यो, अझै पनि किन त्यस्तै छ लाइफ यार भनेको, जब मैले पुरानो कुरा छोडेँ, जब मैले पाप छोडेँ, रिसाउन छोडेँ, घमण्ड गर्न छोडेँ, डाहा गर्न छोडेँ, लोभ गर्न छोडेँ। जब लोभको आत्मा आउँथ्यो नि सर्लक्कै छरिदिन्थेँ मैले, बिउ लौजा मसा ब्याङ्कमा भएको पैसा सब परमेश्वरको राज्यको लागि छरिदिएँ लौजा भनेर। मेरो लोभको आत्मा आज छर्ने भोलि छर्ने गर्दा गर्दै मेरो लोभको आत्मा त्यसरी हरायो। जब मलाई रिस उठ्थ्यो नि, मैले भित्रभित्र रिसलाई दबाउँथेँ, रिसाउनु न, कन्ट्रोल कन्ट्रोल कन्ट्रोल। किन भन्दा बाइबलले भन्छ रिस गर तर पाप नगर।
घाम अस्ताउनुभन्दा अगाडि तिम्रो रिस मरिसकेको हुनुपर्छ। मान्छे रिस गर पाप नगर भनेपछि भोलिपल्टसम्म बोल्नै पर्छ भनेर चाहिँ भन्यो होला। घाम अस्ताउनुभन्दा अगाडि तिम्रो रिस सकिनुपर्छ भन्यो होला। घाम अस्ताउनुभन्दा अगाडि जे गर्न नि पाइयो भनेर बुढीलाई थर्काउने, कुट्ने, पिट्ने गरेर हुन्छ, पाप हो। रिस गर भनेको रिस उठ्यो। अब कसैले मलाई नराम्रो भन्यो भने अब म चाहिँ भन्छु म नम्र छु, नम्र छौ भनेर यत्रो लौरोले मेरो यहाँ टाउका हानिदिने, मलाई रिस उठ्दैन? उठ्दैन उठ्दैन। अब म भन्छु ल तपाईँहरू सबैजना नम्र हुनुपर्छ, ए यहाँ आइज त, अनि थु गरेर मेरो मुखमा यत्रो थुकिदिनु भयो भने अनि चप्पलले हानिदिनु भयो भने मलाई रिस उठ्दैन, रिस उठ्दैन। म के थुक्नुहोस् जति थुके नि भन्छु र, किन थुक्यो तपाईँले मलाई, अनि मैले के गरेको थिएँ तपाईँलाई भन्ने हुन्छ नि त है। कसैले यति चप्पलले हानिदिनु रिस उठ्छ हो कि होइन भन्नुहोस् न। भन्न खोजेको कुरा त्यसरी आयो भने रिस उठ्यो, तर के हो किन हानेको मलाई भनेर त्यो थर्काउने गर्काउने हुन्छ, त्यो चाहिँ गर्नु भएन। त्यो गऱ्यो भनेको फेरि हामीले पाप गऱ्यौँ। क्रोध गर तर पाप नगर। क्रोध त जसलाई क्रोध गर, क्रोध गर, रिसाउने बित्तिकै पाप हो भन्यो भने त सबैले पाप गरिरहेछ नि त, हो कि होइन? म यतिकै बसिरहेको छु, अब कहिले कहिले म यतिकै बसिराख्नु सुरा बसिरहेको होला, यो कृतिकाले कहिले के गुवामा फाल्छ, मुखा गम्मै लाउँछ, नाका लायो भने कस्तो हुन्छ, फन्न तात्छ नि त होइन? होइन त्यो खै छैन फेरि भन्छ नि त, रिसाएको नि त, रिस त उठ्यो। रिस त जसलाई पनि उठ्छ क्या, कोही छ यहाँ रिस नउठ्ने? म एकदमै नम्र व्यक्ति हो, मलाई जे गरे नि रिस उठ्दैन भन्ने कोही छ र यहाँ? छ? छ भने भन्नुहोस् है, रिस उठाउने तरिका मलाई थाहा, सजिलो छ रिस उठाउन। आजभोलि मान्छेलाई रिस उठाउन केही गर्नै पर्दैन, कति नराम्रो देखिक्यौ भन्ने बित्तिकै रिसाइहाल्छ। मलाई नराम्रो भन्ने त कुन सकेर आएर हँसेर भनिहाल्छन् मनमा नै, बाहिर पो भन्नु भएन। तर मैले भन्न खोजेको कुरा रिस उठ्छ तर बाहिर देखाउनु भएन, हामीले पोख्न भएन, भित्रभित्र दबाउनु पऱ्यो। मैले नि त्यसरी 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 बिस्तारै आफ्नो रिसलाई कम गरेको, नत्र सोध्नुहोस् पास्ने आमालाई रिस कडाइ थियो मेरो। अब ड्याम कि ड्याम हान्न हान त्यो कुट्नी सुट्नी त्यति साह्रो त भएन, नभएको कुरा है। एक दुई थप्पड हाने होला कहिले, तर त्यस्तो ऊ चाहिँ भएन। तर रिस चाहिँ धेरै नै थियो, रिस धेरै नै थियो। मुखा जे आयो त्यही बोलिदिन्थेँ, छसै त्यस्तै त क्या त नि भनेर त्यही भन्न खोजेको। त्यो कुराबाट नि बिस्तारै निस्क्यौँ। घमण्ड थियो, घमण्डबाट निस्क्यौँ। अब आमा बाबालाई देखेपछि रिस उठ्थ्यो मलाई, जति भने नि लाउँदैन तिमीहरूलाई, तिम्रो काम छैन, तिम्रो मेरो घरै नटेको भने जस्तो मलाई हुन्थ्यो। तर आमा बाबालाई आदर गर्नुपर्छ, बाइबलले सिकायो। मनलाई त्यही अनुसार तयार गरेँ, अँ प्रभु, अँ प्रभु, अँ प्रभु, अँ प्रभु, अँ प्रभु। है आज तपाईँलाई थाहा नि क्रिसमसको दिन मैले आदर गरेको थिएँ, अगाडि बढाएर लौ भनेर, त्यो आदर गरेको, रेस्पेक्ट देखाएको। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामीले आफ्नो जीवनलाई जरीदेखि सुधार्न चाहिँ जरुरी हुन्छ। किन भन्दा तपाईँको र मेरो शरीर पवित्र आत्माको मन्दिर हो। पुरानो करारमा हेर्नु, तपाईँ र म त खतरा अनुग्रह र निगाह प्राप्त गरेको व्यक्ति हो क्या। पुरानो करारमा यस्तो थिएन नि। पुरानो करारमा परमेश्वरले कसैको पनि शरीरले मेरो मन्दिर हो भन्नु भएन, बास पनि गर्नुहुन्थेन। सिम्सोनलाई हेर्नु भने आउनुहुन्थ्यो पवित्र आत्मा, बल प्राप्त गर्थे, फेरि पवित्र आत्मा जानुहुन्थ्यो, त्यस्तो थियो। पवित्र आत्मा आउने जाने, कोही कोही लाखौँमा एक माथि पवित्र आत्मा। तर आज नयाँ करारमा के भन्छ, लाखौँमा एक माथि पवित्र आत्मा नहुने होइन। पवित्र आत्मा आज तपाईँ म हामी सबैसँग हुनुहुन्छ। उहाँले क्लियरली भनिदिनु भयो, तिमीहरूको शरीर मेरो मन्दिर हो। पहिलो कोरिन्थी 3 अध्यायको 16-17 भन्छ, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, यदि हामीले यसलाई नाश गर्यौँ भने पवित्र आत्माले हामीलाई नाश गर्नुहुन्छ भनेर। अब नाश हामीले कसरी गरिन्छ त? पवित्र आत्माको मन्दिरलाई फोहोर गरेर है, त्यो नचाहिने कुराहरू चुरोट खाएर बढी भन्दा नि फेरि लाइनमा आउँदैनन्, खाने हो तान्ने हो, खाने नै हो तान्ने नै हो, रक्सी खाएर गाली गरेर, नचाहिने कुरा बोलेर, जे मन लाग्यो त्यही गर्ने, मतवाला बन्ने, पुरानो कुरा बढी गर्ने। कोही त पाप गर्दैनन्, पवित्रतामा जिउँछन्, तर पुरानो कुरालाई छोड्दैनन्। फेरि प्रभुमा आउनुभन्दा अगाडि पनि सिरियल हेर्ने बानी थियो, अहिले पनि सिरियल हेर्ने बानी नै छ। क्योंकि सास भी कभी बहू थी, होइन, हेर्ने कान्छी अरे। अझ अस्ति एकजनाको मोबाइलमा हेरेको, कहाँ वचन मात्रै सुन्छु, यसो हिस्ट्री चेक गरेँ, कान्छी सिरियल रहेछ पुरा अगाडि, अझ वचन सुन्छु अरे। अझ सजिलै झुट बोल्थ्यो। दुईवटा कुरा, पहिलो कुरा कान्छी सिरियल हेऱ्यो, दोस्रो कुरा झुट बोल्यो। अनि कसरी आशिष तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्छ? अगाडि आउनु त ले ह्यान्डको लागि प्रार्थना गर्ने, ले ह्यान्डपछि नि केही हुँदैन, खै त नि भएको। तपाईँको जीवनमा पाप छ त कसरी हुन्छ? यशैया 1 अध्यायको 15 र 16 एकजनाले पढ्नुहोस् त। यशैया पुस्तक 1 अध्यायको 15-16। हेर्नुहोस् है के छ त्यहाँ। तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा मेरा आँखा तिमीहरूतिर म छोप्छु अरे। परमेश्वरले आँखा छोप्नुहुन्छ अरे तपाईँले हात पसारेर प्रार्थना गर्दा। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म त्यो प्रार्थना सुन्ने छैन, किन भन्दा तिमीहरूको हात रगतले भरिएका छन् अरे। अगाडि आफूलाई धोएर चोखो पार। मेरो नजरबाट दुष्ट काम तिमीले फालिदिएर खराबी गर्न छोडा भन्छ बाइबलले। जबसम्म खराबी गर्न छोड्नुहुन्न, दुष्ट काम गर्न छोड्नुहुन्न, जरैदेखि आफ्नो जीवनबाट पापलाई खतम बनाउनुहुन्न, तपाईँको जीवनमा पनि जरैदेखि सुधार पनि हुँदैन। पहिलो कुरा। दोस्रो कुरा, दण्ड चाहिँ आउँछ मेरो प्रियहरू। दण्ड त तपाईँले भोग्नुपर्छ यदि तपाईँले गलत काम अझै पनि गर्दै हुनुहुन्छ भने। सुन्नुहोस्, म तपाईँलाई भन्छु, म परमेश्वरमा आइसके पछाडि विश्वास गरेर अगाडि बढेको मान्छे, तपाईँलाई मेरो गवाईमा थाहा, म ब्याक भएको, प्रभुलाई छोडेर संसारतिर बुढाबुढी रमाउने। 3-4 महिना हामी त छोडिदियौँ प्रभुलाई। छोडिदियौँ भन्नाले टोटल्ली छोडेको त उनै नगर्नु त्यस्तो त होइन, तर अलमोस्ट हामी ब्याक भइसकेको थियौँ क्या। अलमोस्ट हामी ब्याक, संसारतिरै फर्केर संसारतिरै लौ यो मेरो त्यो संसारतिरै हामी चाहिँ टोटल्ली भइसकेको थियौँ। जे गर्न हुन्थेन त्यही त्यही हामीले गऱ्यौँ, जे पनि गर्ने भयो संसारतिर फर्केर। परमेश्वर पनि भन्ने तर संसारको कुरा पनि गर्ने, यो पनि गरौँ त्यो पनि गरौँ, हुन्छ ब्याक जाउँ, चाडबाडमा जाने, सबै कुरा हामीले गरियो। सुन्नुहोस् है ध्यान दिएर। पछि फेरि पश्चाताप लाग्यो, ओहो होइन हामीले यो त गलत गऱ्यौँ, होइन होइन यो साँच्चै गलत हो बुढी, हो मैले तपाईँलाई भने होइन तपाईँ त हो भनेर फेरि दुईजना मिलेर पश्चाताप गऱ्यौँ, प्रभु क्षमा दिनुहोस् भनेर। अनि आयौँ परमेश्वरमा पश्चाताप गरेर टोटल्ली त्यो कुरालाई जरैदेखि, त्यसपछि जरैदेखि छोडेको क्या, त्यहाँभन्दा अगाडि छोडेनौँ। जरैदेखि जब त्यो सबै कुरा सुर्ती पनि ल्याउन्न, अब यो पनि गर्दिनँ, अब यता पनि जान्न, चाडबाड पनि जान्न, अब मूर्ति पूजातिर पनि जान्न, मैले गरेँ प्रभु ढोगेँ त्यता ठुलो दण्डवत गरेर गल्ती गरेँ भनेर चाहिँ सबै कुराबाट पश्चाताप गरेर रियल हृदय बनाएर जब परमेश्वरमा हामी आयौँ, साँच्चैको हाम्रो जीवनमा एउटा नयाँ अब हृदय मैले परिवर्तन गरेन, परिवर्तन गरेर जब फर्केर आयौँ, हामीलाई परमेश्वरले त्यो लेभलबाट बिस्तारै माथि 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 लिएर जानुभयो। बिस्तारै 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 जागिरहरूमा जोड्नुभयो, ब्याङ्कहरूमा पास्ने हामीले काम गर्न थालिन्, बिस्तारै बिस्तारै उता लघुवित्तमा गइयो, त्यहाँ चाहिँ थाई जागिरको कुराहरू आयो। बिस्तारै बिस्तारै परमेश्वरले अब त स्यालेरी हाई लेभलमा लिएर जाने, अब पिएफ काट्ने, अनि जब छोड्दाखेरि चाहिँ लास्टमा त्यो पेन्सनहरूको कुराहरू के के छन् त्यो सबै पाउने, सबै कुराहरू मिल्यो। जब हामी परमेश्वरमा रिटर्न ब्याक फर्केर आयौँ, लाइफ रिकभर भयो, हृदयदेखिको पश्चाताप थियो। तर एउटा कुरो, 3 वर्षसम्म हामी धेरै आश्चर्य हुँदै गयौँ, 3-4 वर्ष समथिङ है, हामी लगभग 76को अन्तिममा फर्केका हौँ प्रभुको पछि। 77मा परमेश्वरले लाइफ बनाउन सुरु गर्नुभयो, 78मा, 79मा, 380मा 4 वर्ष लागेछ। 4 वर्षमा परमेश्वरले हामीलाई टोटल्ली धेरै माथि लैजानुभयो। 4 वर्षमा, सुन्नुहोस् है, तर जब हामी माथि गयौँ नि दण्ड सुरु भयो। अब चाहिँ जब हाई लेभलमा आयौँ नि हामी, दण्ड सुरु भयो। म पास्टर अभिषेक भएर सेवकाई सुरु हाम्रो भयो यहाँ। जब सेवकाई सुरु भयो नि पास्टर आमालाई सताबाट सुरु। मैले ले ह्यान्ड गरेर मान्छे निको भइरहेछन्, हिलिङ क्रुसेड राखिरहेको छौँ हामी, मान्छे निको ठाउँको ठाउँ भइरहेछन्। यता पास्टर आमालाई हस्पिटल दौड दौड ठिकै। यस्तोसम्म भयो कि मैले पास्टर आमालाई बोकेर टोइलेट लानुपर्ने, पटमा राख्नुपर्ने, ऊ हिँड्न नसकेर कम्मरबाट तल चल्दै नचलेर प्यारलेस टाइपको बोकेर ल्याउनु पर्ने, अनि राति सुत्ने बेला पनि मैले फर्काइदिनु पर्ने। धेरै रोइन् पास्टर आमा त्यतिखेर नि। केही खानै नहुने, खायो त बमिटिङ सुरु, दिनमा 50 चोटिभन्दा बढी बमिटिङ गरिदिने, व्याकी वा व्याकी वा रगतै छाड्ने। हस्पिटल राख्यो दिनभरि रातभरि राख्यो ठिक हुन्छ, घर ल्यायो बिहान दिनभरि ठिक हुन्छ, बेलुका फेरि 6 बजेपछि फेरि चाप्न सुरु, बमिटिङ सुरु फेरि गर्दा धेरै दुःख पायौँ हामी, धेरै समय छ। लगभग लगभग 2 वर्षको हाराहारीमा त सतावट भयो। हाम्रो चर्चमा सबैलाई थाहा नै विश्वासीहरूलाई है, कतिजना हामीसँग फर्स्टबाट हाम्रो दिदीहरू, हाम्रो सरिताजीहरू, जजना फर्स्ट टाइममा मिनाजीहरू भयो, जजना सुरुबाटै हुनुहुन्छ उहाँहरूलाई थाहा। मेन त रिनाजी र मादिदीहरूलाई क्लियरली त राम्रोसँग थाहा उहाँहरूलाई झन्। अझ बिचमा प्रेग्नेन्सी बस्यो त्यो पनि बिग्रियो, मोलार भयो। ल हेर्नुहोस्, दण्ड आयो नि। निगाह छ, अनुग्रह छ, धेरै माथि आइसक्यौँ हामी, तर दण्ड पनि हामीले के गर्दा भोग्नु पर्यो। किन भन्दा हामीले गलत गऱ्यौँ, थाहा हुँदा हुँदा पनि गलत गऱ्यौँ क्या। तपाईँ पनि आज त्यस्तै छ तपाईँको हालत, अझै पनि तपाईँ चुरोट तान्ने बेला बेला लुकी लुकी दण्ड चाहिँ आउँछ। पश्चाताप गर्नुमा क्षमा हुन्छ, दण्डबाट उम्किन पाउनुहुन्न। हाई लेभलमा नि पुग्नुहुन्छ, तर हाई लेभलमा दण्ड पनि भोग्नुपर्छ तपाईँले, किन भन्दा गलत काम गर्दै हुनुहुन्छ अझै पनि। हृदयदेखिको पश्चाताप भएन भने त झन् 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 दुष्टले त झन् के के गर्छ गर्छ त दुष्टले। अयुब धर्मी हुँदा त छोडेन दुष्टले है। अनि तपाईँ र म पनि त्यही हो। तर एउटा कुरा बाइबलले के भन्छ भन्दा धर्मी जन 7 पटक लडे पनि फेरि जुरुक्क उठेर हिँड्छ भन्छ। तपाईँलाई आज दुष्ट आत्माले लडाउँछ, पापमा लडाउँछ, तपाईँ लडेर लडिरहनु भएन, गलत त्यहाँ भयो, यसै दण्ड आउँछ उसै दण्ड आउँछ भनेर बस्नु भयो भने फेरि म पनि त्यही सोचेर बसेको त आज यो हाई लेभलमा हुन्थिनँ नि त म। फेरि आज परमेश्वरले मेरो नामै छुट्टै गरिदिनु भएको छ। मलाई दिएर मान्छे त ढल्छन्, एकचोटि मैले बेहोस चाहिँ बनाइदिन्छु, त्यति पावर मसँग छ। भन्न खोजेको फेरि हात राखेर त्यस्तो भन्न खोजे होइन, तर मेरो जीवनको गवाही देखेर बेहोस चाहिँ हुन्छन्। कुनै दिन 5 रुपियाँ माग्ने व्यक्ति यही होइन भनेर परमेश्वरले त्यो लेभलमा हामीलाई उठाइसक्नु भएको छ क्या। हाई लेभल आयो नि त, छोड्यौँ त्यो कारणले आयो। त्यो कारणले तपाईँले पनि आज जरीदेखि छोड्नु पर्यो, पापमय स्वभावलाई त्याग्नु पर्यो। व्यभिचारमा हुनुहुन्छ अझै पनि लुकी लुकी, परमेश्वरले देखिरहनु भएको छ। गर्व फाल्नु भएको छ लुकी लुकी, परमेश्वरले देखिरहनु भयो। चुरोट खानुभयो लुकी लुकी, परमेश्वरले देख्नुभयो। रक्सी खानुभयो लुकी लुकी, परमेश्वरले देखिरहनु भयो। किन सुधार छैन तपाईँको जीवनमा? लुकी लुकी खाइरहनु भयो। हृदयदेखि पश्चाताप नगरिन्जेलसम्म त लुकी लुकीको चक्करमा तपाईँको जीवन टुकी टुकी हुन्छ। त्यो कारणले बेला हुँदै टाइम हुँदै जीवनलाई सुधार्नु पर्यो। अझै पनि पुरानो कुरामा क्यार नि त नि बाटर बाउ, मेरो बुढाले यस्तै गर्छ, मेरो बुढीले यस्तै गर्छिन्, अब नमान भने डिभोर्स दिन्छु नि कि भन्नु पर्यो। तर बाइबलले भन्छ यदि तिमीले आफ्नो आमा बुवा भन्दा बढी, आफ्नो पति पत्नी भन्दा बढी, आफ्नो छोराछोरी भन्दा बढी मलाई प्रेम गर्न सकेन भने तिमी मेरो योग्यको हुँदैन भनेर। मैले छोडिदिएँ आमालाई बाउलाई सबैलाई छोडिदिएँ, एउटालाई छोडिनँ, बुढीलाई छोडिनँ। किन छोडिनँ भन्दा बुढीले मलाई साथ दिएको भएर। अब पास्ने आमा पनि जागिर गर्ने बेला सेवकाई गर्ने जाम अब छोडिदेऊ जागिर सागिर यस्ता जा 50-60 हजार परमेश्वरले खोल्नुहुन्छ भन्दा हुँदैन हुँदैन, तपाईँ जे पाए त्यही बोल्नुहुन्छ यार, बल्ल बल्ल यहाँ दुखाएर यति जागिर कहियो जागिरलाई कम गाह्रो भयो, यहाँ महिनाको अहिले 29,500 आउने बाटो परमेश्वरले बनाउनु आउँछ, फेरि यो जागिर नै त्याग भन्ने बैठ हुन्न हुन्न भनेर आइदिनु सुरुमा त, कि त जागिर त्याग कि त मलाई त्याग भनी सकिएको। फेरि किन त्याग्ने नि, बरु जागिर त्याग्छु म, तपाईँ थोरै छ, ठिक छ दुःख सुख जसो गरेर नि खाम्ला भनेर छोडिदिनु। त्यहाँ त दुःख कति भयो, कहिले खाइन्थ्यो पनि, कहिले खाइन्थेन पनि। फास्टिङ भनेर 10 दिनसम्म हामी एउटै यत्रो यत्रो रोटी बनाएर आधा आधा खाएर सुत्थ्यौँ, बिहान बेलुका एक छाक मात्रै। फेरि एउटा यत्रो सानो 10 रुपियाँको म्यागी प्याकेट ल्याएर आधा आधा खाएर सुत्थ्यौँ। कति कहिले भोकै नि सुत्थ्यौँ होला, कष्ट धेरै भोग्यौँ त्यहाँ है। तर परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्थ्यो क्या। आमेन। त्यो कारणले तपाईँको जीवनबाट आज पुरानो कुरा छ भने निकाल्नुहोस्, त्यो फोहोरले निकालिदिनुहोस्, त्यो नचाहिने कुरालाई निकालिदिनुहोस् क्या। अरू दिन तपाईँले के गर्नु पर्दैन, चाडबाड गएर तपाईँलाई नयाँ कपडा लाएर निस्किनुपर्छ बाहिर। क्रिसमसको दिन फेरि त्यही थोत्रो फोत्रो लाउने हो। क्रिसमसको दिन अरू दिन फेरि त्यहाँ अरूको बिहेमा गएर मजाले कमर हलाइ हलाइ नाच्ने, अब क्रिसमसको दिन चाहिँ ननाच्ने। फेरि हामी अझै पनि पुरानो कुरामा छौँ क्या, अझै पनि हामी पुरानो कुरामा छौँ। तपाईँ अल्झिरहनु भएको छ पुरानो कुरामा। जे कुरा गर्नुहुन्न नगरिदिनुहोस्, जे कुरा भन्नुहुन्न नभनिदिनुहोस्। जब त्यो गर्नुहुन्छ बल्ल पो स्वर्ग तपाईँको लागि। अझै पनि विश्वासी भएर त्यस्तै छ जीवन। मैले नि भने 4 वर्षसम्म विश्वासी त त्यस्तै थियो, तर जब मैले निर्णय गरेँ अब म गर्दिनँ, म त्यागेँ प्रभु भयो भनेर सब कुरा छोडेर जब म परमेश्वरको पछि हिँड्न थालेँ, मेरो प्रियहरू तपाईँले आज चेक गर्न सक्नुहुन्छ जीवन मेरो कहाँ कहाँ पुगिसक्यो। पास्टर दिलीप भनेर मात्रै मान्छेले चिन्छन्, पास्टर दिलीप भनेर ओ अँ भनेर मात्रै। पोखरामा एकजना पास्टर हुनुहुन्छ अरे, देश विदेशमा चर्चा चलिरहेछ, पोखरा एकजना पास्टर हुनुहुन्छ अरे, के हो र? कालो चस्मा लाउने पास्टर हो, छोइदिन मात्रै पर्छ बा। जति वर्ष सुकेको तिम्रो रोग होस्, जति वर्ष सुकेको तिम्रो समस्या होस्, जेसुकै होस्, हिलिङ क्रुसेड राखिरहनुहुन्छ अरे, त्यहाँ एकचोटि गयो भने च्वाट, जाऊ जाऊ तिमी जाऊ एकचोटि जाऊ भनेर विदेशमा चाहिँ मान्छेले त्यस्तो त्यस्तो खबर चलिरहेछ। भिडियो सुन्दा सुन्दा मेरो क्यान्सर गयो, तिम्रो जान्न जाऊ त्यहीँ जाऊ भन्दो रहेछन्। अनि परमेश्वरले त्यो लेभल किन बनाउनु भयो भन्दा जरैदेखि छोडिदियौँ पुरानो कुरालाई, जरैदेखि छोडिदियौँ पापलाई। तपाईँ मेरो नजरमा राम्रो बनेर केही हुनेवाला छैन। पावलले भन्छन् तिमीहरू मेरो नजरमा राम्रो बनेर के हुन्छ र? मेरो उपस्थितिमा मात्र ठिक्क पर्ने, मेरो पछाडि पनि तिमीहरू ठिक्क पर्न सक्यो भने बल्ल हुन्छ। पाठको अगाडि भनेर मेरो अगाडि चाहिँ डराउने, ए होइन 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 भन्ने, अनि पछाडि चाहिँ फेरि त्यो राम्रो होइन। यहाँ अहिले सिसिटिभी क्यामेरा सबै थाहा हुन्छ। त्यहाँ यहाँ ढोका लगाइसके पछाडि एकजनाले गेटमा खोल्दै कि खोल्दै हैरान, कहाँ गयो नम्रपन तपाईँको? पवित्रता देखिन्न नि त, नम्रपन देखिन्न नि त। भित्र आएर ए मैले भनेको कुरा मलाई किन यस्तो गरिस् भनेर माइक साइक फालिदिने, राम्रो देखिन्न त्यो। हामी भित्र पनि त्यस्तै बाहिर पनि त्यस्तै भयो भने बल्ल सही। परमेश्वरले के तपाईँको रूप देखेर तपाईँलाई बोलाउनु भयो र? होइन नि त। परमेश्वरले के जाँच्नुहुन्छ? तपाईँको हृदय जाँच्नुहुन्छ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने तपाईँले आफ्नो हृदयलाई सही गर्न जरुरी छ मेरो प्रियहरू। जबसम्म तपाईँले आफ्नो हृदयलाई सही गर्नुहुन्न, पुरानो कुरालाई जरैदेखि निकालेर फाल्नुहुन्न, तपाईँ अड्किनुहुन्छ। 4 वर्ष म पनि अड्क्या हो कि विश्वासी भएर, लाइफै चेन्ज थिएन। तर जरदेखि त्यो कुरालाई उखालेर फाले, आज परमेश्वरले हेर्नु त हाई लेभल दिनुभएको छ। यो हाई लेभल तपाईँको पनि हुनसक्छ, तर जरैदेखि तपाईँले फाल्न पर्यो। युसुफको लाइफ चेक गर्नुभयो भने उनको जीवनमा कहिले पनि त पापको कुरा थिँदै थिएन। जरैदेखि उनले त पापमय स्वभावलाई, पापमय कुरालाई उखालेर फालिदिएका थिए। त्यो कारणले तपाईँले हेर्नुभयो भने योसेफ हाई लेभलमा छन्। पछि गएर मिश्र मात्र होइन, पृथ्वीभरिका मानिसहरू त्यहाँ अन्न किन्न आउँछन्। पृथ्वीभरिका मानिसलाई योसेफले पालेका थिए मेरो प्रियहरू। यदि आज तपाईँले हृदयदेखि निर्णय गर्नुभएको छ, म पनि अब जरैदेखि पापलाई त्याग्छु, म पनि अब जरैदेखि पुरानो कुरालाई त्याग्छु, पुरानो कुरा त्याग्नु पर्यो क्या। एउटा कुरो याद राख्नु, तपाईँ परमेश्वरमा आइसके पछाडि मैले पटक पटक भनिरहेको हुन्छु, तर पनि खै मलाई नर्मली लिन थाल्नुभयो क्या तपाईँहरूले, मलाई नर्मली लिन थाल्नुभयो। त्यो भन्दा कामै बन्दैन। जतिसुकै मैले हात राखौँ, तपाईँ घर आएर प्रार्थना गरौँ, जेसुकै गरौँ, केही हुनेवाला छैन।
मैले के भन्छु त्यो कुरालाई ध्यान दिने हो। म तपाईँको याद छ नि तपाईँहरूलाई, मैले जेन्जीको विषयमा पहिले प्रोफेसी गरेको थिएँ, 6 महिना अगाडि गरेको। मैले गरेको 6 महिना पछाडि सेम त्यस्तै भयो जस्तो मैले भनेको थिएँ, भएन? अगाडि पनि अझ एउटा कुरो मैले अस्ति प्रोफेसी गरेको, कतिलाई याद छ हुन्छ, आउँदासम्म देख्नुहुन्छ। मैले थप केही चिज बन्नुहुन्छ, गोली चलेको सुन्नुहुन्छ, हङ्गामा हुन्छ भनेको ठ्याक्कै त्यस्तै मैले भनेको 6 महिनापछि परमेश्वरले गर्नुभयो। भनेपछि के देश देशको लागि देखाउने परमेश्वरले तपाईँहरूको विषयमा मलाई देखाउनु होला र? तपाईँहरूको विषयमा मलाई थाहा हुँदैन। अहिले अब एकजनाले फेरि उठा, तपाईँ उठ्नु त भनेर उठाएर तपाईँको ठ्याक ठ्याक भनिदिने नि के छ सबै, बिहान के खाएर आउनु पनि भनिदिन्छु मैले। तर अहिले त्यो सबै कुरा जरुरी छैन नि त हामीलाई। किन जरुरी छ र त्यो कुरा हामीलाई अहिले? तपाईँको हृदय सफा नभइन्जेलसम्म परमेश्वरले काम गर्नुहुन्न। अनि तपाईँले एउटा कुरा हमेसा याद राख्नु, जस्तो जे भए पनि मान्छेको कुरा सुन्नुभयो भने तपाईँ जानुभयो क्या। तपाईँले सुन्ने परमेश्वरको वचनको कुरा हो। मान्छेले भन्छ त्यो कुरालाई पेलेर तपाईँले परमेश्वरको वचनलाई अगाडि ल्याउनु पर्यो। आ तिमी संसारतिर यो, तिमी त्यो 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 त्यो, बाइबलले भन्छ हामी आशीर्वादी हो। खै त तिम्रो जीवनमा आशिष आएन त, यो छ त्यो छ, हामी आशीर्वादी हो, टिक्न सक्नु पर्यो। एफिसीको 3 अनुसारमा आशीर्वादी हो बाइबलले भन्छ। हो त हो भने हो, हो भने हो, हो भने हो, भनी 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 त्यसलाई जित्ने हो। जित्न चाहिँ पर्यो। त्यो कारणले आफैलाई पहिला ठिक गर्नुहोस्। पहिलो कुरा आफैलाई पवित्रतामा जरैदेखि आफ्नो जीवनबाट पापलाई खत्तम बनाउने, जरैदेखि पापलाई सुकाउने। हाम्रो सङ्गमको गाउँतिर बासमती घिराउला भनौँ न, होइन, बसाउने घिराउला कि एकदम मिठो बसाउने हुन्छ नि, हो त्यो घिराउलो फल्छ यिनको घरमा। बिउ लाथ्यो, कहाँ बिउ लाउने, आफै फलेको, हर वर्ष हर वर्ष आफै फल्छ, कहिले पनि बिउ छर्नु पर्दैन भन्दै थियो। किन छर्नु पर्दैन? किन भन्दा जरा त्यहाँनिर अलरेडी छ। बेला बेला आइरहन्छ। त्यो कारण तपाईँले रुखलाई काटिदिनुहोस्, तर जरा उखाल्नु भएन भने फेरि पलाउँछ कि पलाउन्न? पलाउँछ कि पलाउन्न? पलाउँछ। तर जरैदेखि उखालेर कतै नराखिकन ट्यापटुप साफ गरेर क्लिन गरिदिनु भने अब पलाउँछ? फेरि पलाउँदैन। तपाईँको जीवनबाट पनि तपाईँले पापलाई त्यसरी नै जराबाट उखालेर फाल्न पर्यो। त्यसरी नै पुरानो स्वभावहरूलाई जरैदेखि उखालेर फाल्न पर्यो। मैले पाप कहाँ गरेँ र? कहाँ मैले चाहिँ नराम्रो काम गरेँ र? कहाँ मैले के गरेँ र? हामी आफैलाई जाँचेर हेर्ने हो भने साँच्चैको पाप भइरहेछ। मैले कृतिकालाई भन्दै थिएँ, हेर तेरो गल्ती कति छ, यसले खालि बाबामम्मीले गाली गर्नुहुन्छ मलाई भनिरहेको, 2-3 दिन भयो मैले कराइरहेको छैन त्यसलाई, कति पनि कराउन त आफैले तेरो गल्ती कति हुँदो रहेछ भनेर। हिजोको दिनमै त्यसले कति गल्ती गरी, कति गल्ती गरी, यति गल्ती गरेँ कि पड्काइदिए मात्रै भइसकेको थियो मलाई। तर मैले उसलाई भने, मैले भने देखिस् किन गाली गर्दो रहेछ थाहा पाइस्? अँ हो। फेरि अर्को गल्ती गर्छ एकछिनमा, ल हेर देखिस् तैँले मलाई, मैले तँलाई यसो गर भने होइन, ल हेर तैँले यसो गर, तेरो गल्ती भयो कि भएन यहाँ? अँ भयो बाबा, अँ अब नगर्ने, अँ गर्दिनँ। फेरि अर्को गल्ती, ल हेर फेरि गरी, हाँसे, गाली नगर्ने, फेरि अर्को हैरान भने। मैले भन्न खोजेको कुरा गल्ती उसले पटक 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 गरिरहेको थियो, जीवनमा आइरह्यो नि त घर। त्यो कारणले तपाईँको जीवनमा पनि आज हुन सक्छ त्यस्ता कुराहरू। अब भयो अब क्यार त अब भनेर निराश हुने साटोमा त्यसलाई सुधार्ने कोसिस गर्नु पर्यो। अस्ति एकजना भेटिनु भयो मसँग, एकजना भेटिनु भयो, अनि मैले भने के हो यस्तो तपाईँको पारा, तपाईँले त अझै पनि यो पाप छोड्नु भयो रहन्छ। मलाई थाहा थियो, मैले फेरि मैले इन्डाइरेक्टली भनिरहेको थिएँ तपाईँले यो पाप चाहिँ छोड्नुपर्छ है भनेको भन्नाले इन्डाइरेक्टली यो पापै भनेर त भनिनँ, तर यस्तो यस्तो अट्याक देख्दैछु मैले तपाईँलाई, यो कुरा तपाईँले छोड्नुपर्छ है भनेको। होइन कहाँ मसँग झुट बोलेर हुन्छ, अनि होइन कहाँ हुनु अरे। त्यसैको एक हप्ता पछाडि मैले पाप गरेकै हालतमा पक्रिएँ क्या। अनि यहाँ आउनुहोस् त, ल हेर्नुहोस् तपाईँले यो गलत गर्नु होइन कहाँ, अझै पनि होइन, अझै पनि होइन, गर्नु भएन, अह होइन, समातेर अनि देखाइदिएँ मैले, ल हेर हो कि होइन? अब अन्त बल्ल साइलेन्ट, गलत भयो। ए आज कुरा मात्रै होइन, हिजो पनि यही भइरहेको थियो। हो हिजो पनि हो, म आफूलाई सुधार्न खोजेको तर म सुध्रिन सकेको छैन, क्यार्ने हो भनिरहेको थियो। अनि गलत काम हामीले गर्नु भएन। इन्डाइरेक्टली रूपमा मैले अहिले पुलपिटबाट भनिरहेको छु नि, काहीँ न काहीँ केही न केही कोही न कोहीलाई केही न केही वचन त परेकै छ। हो म यस्तो छु, म यस्तो छु। कतिको पुरानो कुरा छुटेको छैन, कतिको पाप छुटेको छैन, कतिले पाप गरिरहेछन् र पनि पाप पाप जस्तो लागिरहेको छैन, कतिलाई फेरि म छोड्छु भने छोड्न सकेको छैन भन्ने भइरहेछ, कतिलाई गलत गर्दा पनि के गलत हो र है, अब साथमा त कोही छैनन्, के भयो त, कोही त छ मलाई गर्ने भनेर त्यस्तो पनि भइरहेछ। गलत गलतै हो। तपाईँले अर्काको घर बिगार्नु गलत हो, तपाईँले अर्कालाई नराम्रो भन्नु गलत हो, तपाईँले अर्काको कुरा काट्नु गलत हो, तपाईँ आफै लुकी लुकी व्यभिचारमा फसिनु गलत हो, लुकी लुकी खानु गलत हो। मेरो अगाडि खानुहुन्न, परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। मैले सिकाएको थिएँ नि, परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। तपाईँको शरीर के हो? पवित्र आत्माको मन्दिर। को बस्छ त यहाँ? अब पवित्र आत्मा। पवित्र आत्मा एनी टाइम तपाईँसँग। जस्तै मानिलिनु तपाईँ रक्सी खान टक्क गिलास अगाडि गरेर लुकेर कोही छ छैन, ए छैन, स्वाट हाल्नु, पवित्र आत्माले हेरिरहनु भयो। फोन आयो तपाईँलाई, हेर्नुहुन्छ कोही छैन, हेलो अहिले नगर के म यहाँ पास्टरको अगाडि छु, राहा राहा। परमेश्वरले देखिरहनु भयो। मसँग पो लुक्नुभयो, परमेश्वरसँग लुक्नुहुन्छ र? सक्नुहुन्छ र परमेश्वरसँग लुक्न? सक्नुहुन्छ। परमेश्वरले हेरिरहनु भएको छ। त्यो कारणले आफ्नो जीवनबाट त्यो कुरा निकाल्न पर्यो है। हो, तपाईँलाई मान्छेले बाध्य बनाइदिन्छन् गर्नलाई, तपाईँले गर्न भएन क्या। भनिदिनु सिधै, गर्दिनँ म, क्या जाऊ तिम्रो, गर्दिनँ जाऊ, आउन्न म जाऊ, म आउनु मिल्दैन भनिदिनु, सकिएको कुरो। जब यसरी तपाईँले आफ्नो जीवनलाई चेन्ज गर्न थाल्नुहुन्छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँको लाइफमा बिस्तारै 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 तपाईँले त्यो कुराहरू जरैदेखि उखाल्छु भनेर कोसिस गरेर त्यो कुरा जरैदेखि उखालेर फाल्नुभयो भने आज म तपाईँलाई भन्दैछु मेरो प्रियहरू, तपाईँको जीवनबाट पनि समस्या जरैदेखि उख्लिनेछ येशू मसीहको सामर्थ्य नाममा। परमेश्वरको वचन तपाईँको जीवनमा पुर्याउन थाल्नेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल देखेर मान्छेहरू छक्क दङ्ग पर्न चाहन्छन् येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले सुध्रिनुहोस्। मलाई थाहा यहाँ सुध्रिन खोज्नुहुन्छ, केही समय छोड्नु पनि भयो खान्न भनेर, धेरै समय होइन, हामीले हेर्दाखेरि देखेको लङ टाइम देखेको, ओहो लङ टाइम छोड्यो भन्ने, तर भित्रभित्र चाहिँ गइरहन्थ्यो है। सुध्रिनुहोस्, आज मौका छ तपाईँलाई, बदलिने मौका छ आज। येशूले मौका दिनुभएको छ नि त सुध्रिनु पर्यो नि। जीवन हाई लेभल चाहिएन र। क्रिस्चियनको नाममा हामी धप्पा बन्ने होइन, तर एउटा उदाहरण बन्ने हो परमेश्वरको लागि, एउटा गवाही बन्ने हो। किन भन्दा हामी त उद्धार पाएको व्यक्ति हो, अरूलाई उद्धार दिलाउनु पर्यो नि त। हाम्रो जीवनमै गवाही प्रकट भएन भने तपाईँको जीवनमा गवाही प्रकट नहुँदा अरू आउँछन्, कोही आउँदैन। कतिलाई थाहा छोछरीको बारेमा, छोछरीको गल्तीको कारणले गर्दा आमालाई टेन्सन, आमाको गल्तीको कारण छोछरीलाई टेन्सन। सिधा भइदिनुहोस् बरु, सकिगयो, केही प्रब्लम फेस गर्नै पर्दैन। तपाईँको कारणले गर्दाखेरि आमामा दिनरात प्रार्थना गरिरहेको छ, प्रभु होस् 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 होस्। गल्ती यहाँ कसको छ फेरि? छोछरीको गल्ती छ। किन भएन, किन भएन, आमालाई थाहै छैन। छोछरी यहाँ काण्ड गरेर बसिरहेको हुन्छन् फेरि। त्यसरी भएन कसरी हुन्छ? आमामा काण्ड गरेर बसिरहेको हुन्छन्, छोछरी घुँडा टेकेर प्रभु किन भएन मेरो मम्मीको, किन भएन, किन भएन। गल्ती यहाँ आमाकै छ फेरि। त्यो कारणले मैले भन्न खोजेको कुरा, सुध्रिने प्रयास गरौँ, परिवर्तन भौँ, जरैदेखि निकालौँ त्यो पापलाई। तर बाइबलले भन्छ, यदि तिमीले आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर्यो भने तिम्रो सामुबाट भागेर जानेछ भन्छ।
परमेश्वरको अधीनमा राख्नु भनेको के हो? आफैलाई वचनको अधीनमा राख्नु। वचनको अधीनमा राख्नु भनेको आफ्नो जीवनबाट पापमय स्वभावलाई खतम बनाउनु, पुरानो स्वभावलाई खतम बनाउनु र वचन अनुसारको जीवन जिउनु हो। अनि जब वचन अनुसारको जीवन तपाईँ जिउन थाल्नुहुन्छ, परमेश्वरको वचनको पछाडि हिँड्न थाल्नुहुन्छ मेरो प्रियहरू, आज तपाईँ कसैसँग ऋण माग्दै हिँड्नुभयो होला, आउँदो समय परमेश्वरले लाखौँ करोडौँमा ऋण दिने बनाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आउँदो समयमा तपाईँलाई परिवर्तन गर्ने बनाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। गवाईको पात्र बनाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले गवाईको पात्र बन्न चाहनुहुन्छ भने सुधार्नुहोस् आफूलाई। अस्ति मैले एउटा परिवारलाई भेटेर भन्दै थिएँ, तपाईँको बुढाबुढीमा के यस्तो यस्तो छ? होइन, नर्मल्ली हुन्छ। हो, नर्मल्ली हुन्छ, थाहा नर्मल्ली हुन्छ, मलाई पनि थाहा। तर यही चक्करमा बुढाबुढी छुट्छ फेरि, विचार गर, सुध्रिन पर्छ। होइन, त्यति साह्रो ठुलो त हुँदैन, सानोबाटै हो त नि दुष्ट आत्माले अट्याक गर्ने। ठुलो किन चाहियो यार त्यसलाई? अब केटाकेटी भर्खरै देख्छन् अनि मेसेज गर्छन्, हाई हेलो सन्चै छौ, फ्रेन्ड रिक्वेस्ट पठाएर। सुरुमा त कसले I love you भनेर डाइरेक्ट गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर भन नि त। नर्मल्ली मेसेज गर्दा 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 अनि थाहा पाउँछन् वरिपरिकाले, अनि ए तिमी त फलानासँग बोल्दो रहेछौ है, कहाँ त्यस्तो नराम्रो नि, ए त्यही जिस्काउँछ, लास्टमा दुईजनाको लभ परेर आउँछ। साँच्चै कुरा दुष्ट आत्माले गरेको काम हो। बिस्तारै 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 त्यो चक्करमा तपाईँको कति ठुलो आशिष गुम्यो तपाईँलाई थाहा छैन। सिम्पली तपाईँ चाहिँ फसिनुहुन्छ। अनि भोलि आएर पाठा प्रार्थनाहरूको किन भएन, मैले के आराम त किन भएन, गर्ने बेला तिमी पाप गर्ने अनि मलाई झोसेर हुन्छ। पवित्र आत्माको फायर मण्डलीमा गएको, ड्युटी फायर मिनिस्ट्रीको पास्टरमा गएको, ले ह्यान्ड गरेको केही पनि भएन, सुर्ती च्याप्ने तिमी, अनि मलाई दोष लाएर हुन्छ? हो कि भन्नुहोस् न, यसमा मेरो के गल्ती छ? उनीलाई त भइरहेछ त। ऊ मन त 10 वर्षदेखि बच्चा छोरी पार बसिया। रुथ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ अहिले आउनु छोड्नुभयो, उहाँको पनि गर्भ खोलेर कुसुमले पाहरू छोडिदिनुहोस्, उहाँको पनि डक्टरले लाग्दैन नबसेको, आफ्टर ल्यान्ड परमेश्वरले काम गर्नुभयो। अब प्रकृतिको गवाई आउँदैछ, हाम्रो मौसमजी हुयास भन्नुभयो, उहाँको सोध्नुहोस् त, डाइपर लाउनु पर्थ्यो खोकी लाएर, कति महिना अरे, 8-9 महिना छटपटिनु भयो। जब आउनुभयो फर्स्ट टाइम चर्चमा आउनुदेखि चुहार त्यता खोकिसकी कहाँ हो कहाँ हो गए। औ हाम्रो सबै यहाँ आमिन भन्नु, उहाँलाई पनि सोध्नुहोस्, दुष्ट आत्मा 18वटा निकालेको उहाँको कामै कामै हैरान, एक वर्षसम्म कता गर्नु हैरान। पछि हाम्रोमा आउनु 3 देखि 4 हप्ता दुष्ट आत्मा गयो, जरैदेखि गायब। आमेन। त्यो कारणले मैले रिनाजीले हेर्नु आमिन भन्नु, उहाँको पनि त्यस्तो थियो, प्रब्लम थियो, भन्न मिल्दैन, तर जहाँ हुनुहुन्न त्यहीँ मेनमा प्रब्लम थियो उहाँलाई, धेरै गाह्रो हुन्थ्यो, 10 वर्षदेखिको बिमारी। एउटा भोइस प्रेयरले उहाँको त चुवाटै भयो। अनमोलको पिन्सिन आइरहेको थिएन, 8-9 वर्षबाट छाटपटेका छाटपटै छाटपटै छाटपटै। जब आउनुभयो चर्चमा आएको 3-4 महिना परमेश्वरले ल्याइदिनु भयो पिन्सिनलाई। आमेन। भन्छ प्रभुको काम भइरहेछ त, अगाडि पनि हुन्छ, तर जीवनमा चेन्जेस चाहियो, परिवर्तन चाहियो परमेश्वरलाई। अब हामी दुधे बालक होइन, हामी चाहिँ खाँदिलो भोजन खाने बालक हो क्या। त्यो कारणले परमेश्वरलाई परिवर्तन चाहियो। यदि आज तपाईँले निर्णय गर्नुभएको छ परमेश्वर म अब परिवर्तन हुन्छु भनेर भने नि, आजैदेखि प्रोफेसी गर्छु तपाईँको जीवन परिवर्तन हुँदैछ येशू मसीहको सामर्थ्य नाममा। आजैदेखि नेक्स्ट लेभलमा जानेछ येशू मसीहको सामर्थ्य नाममा। आजैदेखि गवाही देख्न थाल्नुहुनेछ येशूको नाममा। आमेन। स्वर्गको आशा भएको मण्डली। हालेलुया, हालेलुया। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ यस समय। वर्सिप टिम अगाडि आउनुहोस्।